खड्का ल्यान्ड यहाँबाट उठ्नुपर्ने अवस्था अगाडि देखिरहनु भएको छ। भर्खरै मात्र यो भवन डिसमेन्टल भएको छ, भर्खरै मात्र यो भवन यसरी भत्किएको छ। यो भर्खरै मात्र डोजरले जुन यसको पिल्लरहरू हल्लाइसकेपछि यो भवन यसरी ढलेको छ र नेपाली स्काउटको कम्पाउन्डभित्रको दृश्य हो यो। यतापट्टि महानगर प्रहरी बल पनि हामी देखिरहेका छौँ। लगायत यहाँको जुन संरचना देख्न सक्नुहुन्छ, डोजर चलिसकेपछिको अवस्था र भर्खरै मात्र यो भवनको अधिकांश भाग आफै ढलेको छ, लडेको छ। कति भाडा छ नि तपाईँहरूको?
मेरो अहिले 35 हुन्छ।
35,000। ए, महिनाको 35,000 भाडा खड्का ल्यान्डलाई बुझाउनुहुन्थ्यो। जहाँसम्म लाग्छ 20-25वटा सटर होला कि अझ बढी छ?
बढी छ। मेरै लाइनमा छ 16वटा सटर त, अनि त्यहाँबाट उता 12वटा सटर छ, यहाँदेखि यता मैले बनाएको छ।
नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा कसैले लिजमा लिएर नेपाल सरकारलाई भाडा पनि नतिरेको कारणले र उहाँले छोड्दा नि खाली गर्नु भनेर पटक पटक अनुरोध गर्दा समेत उहाँले अटेर गरेको कारणले आज डोजर लाग्यो।
हजुर, ठुलालाई चाहिँ चैन, सानालाई ऐन भन्छन् नि होइन?
त्यो त भइरह हो नि।
हेर्नुहोस् त, त्यत्रो त्यत्रो पावर पहुँचको व्यक्ति अस्तिसम्म मन्त्री हुनुहुन्थ्यो होइन, भाडा नतिरेर ठाउँ नछोडिदिएर अल्गेरै।
त्यो त भइरह हो नि, त्यो त धेरै भइरह हो नि। अब एक वर्षसम्म त बत्ती बिनै बसेको हामी त। खड्काले अब कहिले जेनेरेटरबाट दिनुभयो, कहिले के गर्नुभयो, नभएदेखि त एक वर्षसम्म त बत्ती काटिदिनु भएको यहाँबाट स्काउटबाट।
ए, स्काउटले बत्ती काट्नुभयो।
काट्नु भएको।
ए,
एक वर्ष त धेरै बिजोगले चलाएको होटल हामीले।
वास्तवमा सूचना पनि जारी भएको हामीले देखेका थियौँ। जुन महानगरपालिकाको यहाँहरूको टिमलाई अनुरोध गरेर चाहिँ स्काउटले अनुरोध गरेपछि यहाँहरू आउनुभएको पनि भन्ने सुन्यौँ। तर सङ्घीय सरकारको प्रहरीको खासै उपस्थिति देखिँदैन, तपाईँहरूलाई असहयोग हो
त्यो त जानकारीमा आएन। यो महानगरपालिकाको आफ्नो काम पनि हो, यो स्थानीय सरकारको काम पनि हो र हामीलाई महानगर प्रहरी बलको आदेश पनि हो।
त्यस्तो हो?
खड्काले चाहिँ तिर्नु भएन भने सुने हो, तर तिर्नु भयो भएन थाहा भएन। अब हामीलाई यस्तो कुरा थाहा हुँदैन, भित्र अफिसमा के के कुरा हुन्छ थाहा नै हुँदैन नि त। हामी जस्तो अब सानो व्यवसाय गर्ने मान्छेलाई के थाहा हुने हो र, थाहा नै हुँदैन नि।
हजुर, यो लैनचौर ब्याङ्क्वेट कतिको चल्थ्यो पार्टी प्यालेस?
एकदम नि यो त रात दिनै चल्ने हो, एकदम चल्थ्यो।
ए, बिहानैदेखि काठमाडौँ महानगरपालिकाको डोजर चलिरहँदाखेरि यहाँ देख्न सक्नुहुन्छ खड्का ल्यान्ड प्रणालीले ओगटेको बनाएको संरचनाहरूमा डोजर चलेको छ। भर्खरै मात्र सबैभन्दा ठुलो ब्याङ्क्वेट लैनचौर ब्याङ्क्वेट, जहाँ चाहिँ डोजरले पिल्लर हानिसकेपछि यो आफै ढलेको छ। नेपाल स्काउटको क्षेत्रफलभित्र भएका कतिपय संरचना यहाँ चाहिँ सुरुवातको कालखण्डमा 3 रोपनी क्षेत्रफल मात्रै भाडामा पाएको खड्का ल्यान्डले नेपाल स्काउटको व्यक्तित्वको भनाइअनुसार यही भवन पनि 5 रोपनी क्षेत्रफलमा फैलिएको थियो र उसले 2065 सालदेखि 81 सालसम्म अथवा 16-17 वर्षसम्म भोगचलन गरेको पाइन्छ। यद्यपि 10 वर्षको लागि एग्रिमेन्ट भनेर 65 सालदेखि 75सम्म देखिन्छ र त्यसपछि कतिपय अदालती प्रक्रिया अथवा खड्का ल्यान्ड प्रणालीले नछोडिसकेपछि ऊ आफैले भोगचलन गरेको अवस्थामा पनि 16-17 वर्ष चाहिँ यो ठाउँका कतिपय पसल सटर कवलहरू सबैको भाडा उठाएर खड्का ल्यान्डले लिएको पाइन्छ। सर, यो बाँकी संरचना सबैमा चल्ने हो?
अब भ्याएसम्म सबै नै हान्ने भन्ने हो।
हजुर, तैपनि बनेको संरचना रहेछ, कतिपय सामान रहेछ, के गर्नुभयो, सार्नुभयो?
सामानहरूलाई सार्दै पनि छौँ, भित्रको सामानहरू निकाल्दैछौँ।
हजुर हजुर, जे होस् बिहानैदेखि यहाँहरू हुनुहुन्छ है, एक हिसाबले निरन्तरको खटाइ छ। कतिको चुनौती छ फिल्डमा चाहिँ सर?
देखिराख्नु भएको छ यो अब्स्टाकल हटाउनको निम्ति हाम्रो महानगर प्रहरी अनवरत रूपमा खटी पनि रहेछ, दुईवटा मेसिनले काम पनि गरिरहेछ र अब केही छिनमा सकिएला।
महानगर प्रहरी बलका उत्तर क्षेत्रका प्रमुख इन्सपेक्टर हामीले प्रकाश पण्डितसँग कुराकानी गऱ्यौँ। यो फिल्डमा हामी नेपाली स्काउटको जुन संरचनामा दुई दुईवटा डोजर लगातार लागिरहेको छ, यो लैनचौर ब्याङ्क्वेट लगायतका कतिपय संरचनाहरू छ र यसमाथि डोजर चलिरहेको छ।
सरिता थापा।
व्यवसायी हुनुहुन्छ,
हजुर, होटल छ मेरो त्यहीँ।
यो आसपासको सबै क्षेत्रफल चाहिँ स्काउटकै भाडा हो?
हजुर, स्काउटको हो यो।
तपाईँ के व्यवसाय गर्नुहुन्छ,
मेरो होटल छ, सानो होटल छ।
कति वर्षदेखि?
म लगभग 12 वर्ष भयो होला होटल गरेको मैले।
ए, जे होस् मजाले व्यस्त चलेको हो यो।
एकदम चलेको नि यो त। अब दिनमा 8-9वटा पार्टी हुन्थ्यो क्यारे दिनको। अब बिहे बटुले यताउता सबै एकदम राम्रो थियो, चलेको एकदम चलेको।
ए, कहिलेसम्म चल्यो? पोहोरसम्म, 81सम्म कि?
81सम्म त 6 गतेसम्म त चलेकै हो।
ए,
अनि त्यस पछाडि दिउँसो आएर अनि सिल लगाएको हो।
सिडिओ कार्यालयले।
सिलै लागेको हो। दिउँसो त्यस्तै 3 बजीतिर लाग्यो क्यारे।
त्यति बेला गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो भन्ने सुन्यो होइन?
हजुर हो, उहाँहरूले नै लाउनु भएको भन्ने सुन्यो।
उहाँ आफै त आउनुभएको थिएन?
अँ देखेको होइन हामीले त। अब यहाँको स्टाफहरू रुँदै उता होटलतिर रुँदै जाँदाखेरि चाहिँ के भयो भन्दा ताला लाग्यो भन्ने कुरा आयो।
ए, ताला लाग्यो भन्ने खालको।
हजुर अँ
यताका व्यावसायिक भवनहरू देख्न सक्नुहुन्छ। यो अगाडिको लैनचौर ब्याङ्क्वेट भर्खरै मात्र ढलेको छ। यो महानगरपालिकाको डोजरले यसका पिल्लरहरू हल्लाइसकेपछि यो आफैमा ढलेको छ। यसको पनि क्षेत्रफल निकै वारपार देख्न सकिन्छ। यहाँका धेरै संरचनाहरू, कुर्सी, एसी, अरू भाँडा बर्तनदेखि अरू संरचनाहरू पनि यहाँ थियो र महानगरपालिकाले केही मात्रामा निकालेको छ भने केही संरचनाहरू अझै पनि छ र डोजर चलेको छ, दुई दुईवटा डोजर चलेको छ। यति बेला नेपाल स्काउटले निकै लामो समयपछि आफ्नो जग्गा पाएको छ। पूर्व ऊर्जा मन्त्री दीपक खड्का, जो नेपाली काङ्ग्रेसको प्रभावशाली नेता पनि हुनुहुन्छ, दीपक खड्काको कम्पनीले विगत लामो समयदेखि भोगचलन गर्दै आएको यो ठाउँ र यहाँको भाडा उठाउने, कतिपय सटर कबलको भाडा लिने मात्रै नभएर यी व्यावसायिक भवनहरू, पार्टी प्यालेस सञ्चालन एकदमै अहोरात्र थियो र व्यस्त थियो, महँगो थियो, चलेको थियो भन्ने कुरा हामीले प्रत्यक्षदर्शी र यहाँका व्यवसायीबाट पनि सुनिरहेका छौँ।
12
भनेपछि तपाईँहरू आइसकेपछि मात्रै यिनीहरू खड्का ल्यान्डहरू आएको कि पहिले आएको?
अगाडि नै आउनुभएको। पहिला हामीले खड्का ल्यान्डलाई नै तिर्ने हो पैसा भाडा, पहिला उहाँलाई तिर्थ्यौँ। अनि जब 81बाट चाहिँ नि हामीले यहाँ स्काउटलाई तिर्न थालेको।
ए, 81सम्म चाहिँ भनेपछि खड्का ल्यान्डलाई तिर्नुहुन्थ्यो?
अँ खड्का ल्यान्डलाई वैशाखसम्मको।
ए, 10-11 वर्ष चाहिँ भाडा खड्का ल्यान्डलाई तिर्नुभयो यहाँहरूले।
हजुर अँ त्यस्तै तिर्यौँ, खड्का ल्यान्डलाई नै तिर्यौँ हामीले त।
ए, कतिवटा सटर छ म्याम बाहिर?
यो अन्दाजमा गर्नु सक्नु थुप्रै छ, निकै नै छ।
ए, सटरहरू टन्नै छ त्यसो भए।
अँ सटरहरू थुप्रै छ। अब यहाँदेखिको लिएर सबै घुमेको छ नि त, टन्नै छ नि त।
ए, यद्यपि केही भनाइ के छ भने यो जुन ब्याङ्क्वेट रहेको छ, पार्टी प्यालेस, यसका संरचना, यी पक्की भवनहरू, यी महँगा महँगा कतिपय संरचनाहरू चाहिँ नेपाल स्काउट अथवा जसले प्रयोग गर्छ, भोगचलन गर्छ, ऊ आफैले गर्दा हुन्थ्यो, भत्काउन हुँदैन थियो भन्ने एउटा कोण होला। यद्यपि यो संरचना रहेसम्म खड्का ल्यान्डले आफ्नो दाबी गरिरहने, अदालती प्रक्रियामा गइरहने भएकाले नेपाल स्काउट बाठो भएको छ र महानगरपालिकाको साथले यो क्लियर भएको छ। ए, यत्रो व्यवसाय चलेको लैनचौर ब्याङ्कको कतै सरौँ भन्ने खालको पहल कदमी गरेका छैनन् यिनीहरूले?
अँ गरेनन्, केही पनि गरेनन् उनीहरूले।
ए
भाडा तिर्नु पर्थ्यो, भाडा तिर्नु भएन, भाडा नतिरेको कारण गर्नुभयो होला यो।
ए
अब हामी
यो अवस्थामा अहिले जुन स्काउटले अब खाली गर्छु, आफ्नै हिसाबले चलाउँछु भन्दैछ, सरकारले पनि डोजर चलायो, के भन्नुहुन्छ तपाईँ?
योसम्म चाहिँ नगरे भए हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ। यति चाहिँ नगरे भए हुन्थ्यो। अब केही गऱ्यो भने त अब कोही के भन्नुहुन्छ, कोही अब खेलको लागि दिने भन्नुहुन्छ, के भन्नुहुन्छ, यतिको चाहिँ नगरेर अब बिजनेसमै लगाएको भएदेखि उनीहरूलाई फाइदा हुन्थ्यो नि त। अब यत्तिकै राख्नुभन्दा त उनीहरूले काममा अब मान्छेहरूलाई केही राखेर पैसा कमाउनु नै राम्रो हो नि।
बिहानै मात्र पनि महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे समेत उपस्थित हुनुहुन्थ्यो। महानगर प्रहरी बलको ठुलो टिम र दुई दुईवटा डोजरले यो ठाउँ क्लियर गराएको छ। त्यति मात्रै नभएर नेपाल स्काउटका व्यक्तित्वहरू, पदाधिकारीहरू पनि हामी फिल्डमा देख्थ्यौँ र जेनजी अगुवा सुदन गुरुङदेखि अरू व्यक्तित्वहरू पनि हामीले यहाँ उपस्थित देख्थ्यौँ। र अहिलेको युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, जो त्यही मन्त्रालय अन्तर्गतको नेपाल स्काउट र उसको जग्गा यो क्षेत्रफललाई चाहिँ खाली गर्नको लागि विगत लामो समयदेखि रस्साकसी भएको थियो, अदालती प्रक्रिया पनि भएको थियो र विगत रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सिडिओ कार्यालय मार्फत यो बन्द गराइएको थियो, तालाचाबी लगाइएको थियो। त्यस बेलादेखि दीपक खड्काको टिमले यसलाई भोगचलन गर्न पाएको थिएन। यद्यपि यो संरचनाहरू खाली गर्न उसले मानिरहेको अवस्था थिएन। त्यसकारण अहिलेका बहालवाला मन्त्रीले आएर निरीक्षण गरिसकेपछि नेपाल स्काउटले सात दिनको सूचना निकालेको थियो। 7 दिनभित्र आफ्नो सामानहरू खाली गर्नको लागि खड्का ल्यान्ड प्रणालीलाई भनेको थियो। तर पनि पूर्व ऊर्जा मन्त्री दीपक खड्काले यी संरचनाहरू यहाँबाट खाली गर्न, यहाँबाट निस्किन अटेर गरिसकेपछि, वास्ता नगरेपछि आफै नेपाल स्काउटले महानगरपालिकालाई गुहारेको छ। महानगर प्रहरी बल आएको छ र दुई दुईवटा डोजर चलेको छ।
मैले होटल खोलेको लगभग 71 सालदेखि खोलेको हो।
ए
उतापट्टि खोलेँ 71 सालमा, उतापट्टि खोलेको थियो। त्यहाँबाट 30,000को भाडा 52,000 पुग्यो, सकिएन। अनि फेरि अनि यतातिर आएको हामी।
एउटै सटरको 52,000?
अँ एउटै सटरको 52,000 पऱ्यो।
ए, अगाडि फेसको चाहिँ?
अँ अहिले 1 नम्बरदेखिको 12 नम्बरको सटरसम्म त्यति पुग्यो। अनि हामी फेरि अनि यतापट्टि अनि खड्कासँगै आएको फेरि अनि हामीले।
ए, यो अवस्थामा अहिले जुन स्काउटले आफ्नो जग्गा खाली गर्नको लागि जे गर्यो ठिक छ त्यसो भए? के के भन्नुहुन्छ?
अब खै यो त उहाँहरूलाई थाहा होला, हामीले बोल्न सकिन्न यस विषयमा त।
हजुर, जो अहिलेको भर्खरको युवा मन्त्री बब्लु गुप्ता नामका होइन जो हुनुहुन्छ खेलकुद मन्त्री, उहाँले यत्रो आँट लिनुभएको छ, के भन्नुहुन्छ?
ठिक भयो भएन उहाँहरूलाई थाहा होला नि, ठुलो मान्छेलाई। हजुर हजुर, उहाँले यहाँसम्म त नगर्नु भए हुन्थ्यो, केहीले गर्नु, खेललाई दिएर त खै के हुन सक्ला, गाह्रो हुन्छ खेललाई त। अब बिजनेस व्यवसाय नै गर्न दिनुभएको भएदेखि त सरकारलाई नै फाइदा, आफूलाई नै फाइदा, सबैलाई फाइदा हुन्थ्यो नि त त्यो त।
यो संरचना अब खाली भइसकेपछि नेपाल स्काउट आफैले प्रयोग गर्छ या के गर्छ? हामी यहाँ यति ठुलो क्षेत्रफल देखिरहेका छौँ। निकै एउटा नाफामूलक संस्था जस्तो त लाग्दैन। नेपाल स्काउट आफैमा एउटा सामाजिक संस्था र एउटा ख्यातिप्राप्त संस्था भए तापनि ऊ आफैले पनि कतिपय व्यावसायिक सटरहरू अझै पनि प्रयोग गरिरहेको छ र यो ठाउँमा पनि के गर्ने भन्ने प्रश्न बाँकी छ। यता देखिरहेका छौँ महानगर प्रहरी बल पनि बाक्लो मात्रामा उपस्थित भएको छ भने यता यो वारपार क्षेत्रफल खड्का ल्यान्डले नै प्रयोग गर्ने गर्थ्यो, विभिन्न पार्किङको रूपमा लगायत अरू आफ्नै प्रयोजनमा प्रयोग गर्थ्यो, यहाँ व्यवसाय चल्थ्यो। तर अहिले वास्तवमा जति शक्तिशाली भए पनि, पूर्व ऊर्जा मन्त्री भए तापनि, काङ्ग्रेसको प्रभावशाली नेता भए पनि, पावर र पहुँच भए तापनि केही चल्दैन भन्ने कुरा देखिएको छ। किनभने अहिले जुन परिवर्तनपछि भदौ 23 र 24 गतेको जेनजी आन्दोलन, त्यसपछि बनेको सरकार र त्यसका युवा मन्त्रीहरूको पहल कदमीले यो काम सफल भएको छ।